साइप्रसले 28,000 बढी विदेशीलाई गोल्डेन भिसा दिएको छ। साइप्रसका अर्थमन्त्री माकिस केराम्भोसले 11 वर्षमा कुल 28,660 गोल्डेन भिसा जारी गरिएको बताएका हुन्। यो गोल्डेन भिसा कार्यक्रम सुरु गरिएको वर्ष अर्थात् 2014बाट हालसम्म प्रदान गरिएको भिसाको संख्या हो। यस अवधिमा साइप्रसले सबैभन्दा धेरै अर्थात् चीनका 10,100 जना नागरिकलाई गोल्डेन भिसा दिएको छ। यस्तै रुसका 8,478, लेबनानका 1,822 र युक्रेनका 983 जनाले भिसा पाएका छन्। साइप्रसले आफ्नो देशको घर, जग्गा, कोष वा सेयरमा 3 लाख युरो लगानी गर्ने विदेशी नागरिकलाई गोल्डेन भिसा दिने गरेको छ। त्यसका लागि आवेदकले कर तिरिसकेपछिको 50,000 युरोको न्यूनतम आय देखाउनु पर्ने हुन्छ। गोल्डेन भिसा पाउनेले साइप्रसमा आवासीय अनुमतिसँगै अन्य विशेष सुविधाहरू पाउँछन्। पर्यटकीय मुलुक साइप्रस नेपालीका लागि युरोपको प्रमुख रोजगार गन्तव्य मुलुक मध्येको एक हो। साइप्रसमा नेपालीहरू पर्यटन, होटल, रेस्टुरेन्ट जस्ता क्षेत्रमा कार्यरत छन्।